मधेस प्रदेशको हरेक जिल्ला, हरेक पालिकाले यो कुरोलाई सिक्नु जरुरी छ र यो कुरो जुन दिन सिक्यो त्यो दिन मधेसको विकास कसैले रोक्न सक्दैन। देशकै भन्नुहुन्छ भने शिक्षा एकदम खस्किँदो स्थिति छ, जसमा मधेस प्रदेशको त कुरै नगरौँ, त्यसमा पनि सरकारी स्कुलको त झन् कहाँ पुगेको छ, कहाँ पुगेको छ। 150-200 विद्यार्थीमा एउटा सेक्सनमा एउटा टिचरले पढाइराखेको छ, त्यहाँ फ्याकल्टी वाइज शिक्षक छैन। सरकारी स्कुलमा आजको डेटमा धेरै कुरा होइन कि शिक्षकहरूले टाइममा पढाइदिनु पर्यो, होमवर्क दिइहाल्नु पर्यो र नेक्स्ट दिन दिएको होमवर्कलाई चेक गर्ने बानी मात्रै बसाइदिनु पर्यो। भयो भने
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क रेफर अफर।
सम्पूर्णमा मेरो तर्फबाट र प्रदेश सरकारको तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबके गोर लागेछि। धन्यवाद। सर्वप्रथम स्वागत मन्तव्यमा हाम्रा यहाँका प्रसरले धेरै कुरा राखिसक्नु भएको छ। म प्रसरलाई के सम्झाउन थोरै याद दिलाउन चाहन्छु भने, हजुर यही स्कुलबाट तपाईँ पढेर ब्याचलर गरेर फेरि यही स्कुलमा आएर शिक्षण पेसामा लाग्नुभयो र शिक्षा दिइराख्नु भएको छ। त्यो कुरोलाई सम्झेर, किनभने आजको दिनमा देशकै भन्नुहुन्छ भने शिक्षा एकदम खस्किँदो स्थिति छ, जसमा मधेस प्रदेशको त कुरै नगरौँ, त्यसमा पनि सरकारी स्कुलको त झन् कहाँ पुगेको छ, कहाँ पुगेको छ। अब देशका कुना काप्चालाई पढाउने मधेस प्रदेशबाट चाहिँ गएर शिक्षकहरू पहाडका कुना काप्चामा गएर पढाउने स्थिति थियो जुन बेला, आज स्थिति यस्तो छ कि देशको 10वटा असाक्षर जिल्लामा 7वटा जिल्ला मधेस प्रदेशकै छ। अब अहिले हामी अगाडि पढाउने कुरो त जाउँस्, हामी त साक्षरता अभियान चलाउन स्थितिमा आइसकेका छौँ। त्यसकारण हामी सरकारी स्कुललाई जबसम्म स्ट्रेन्थेन गर्न सकिँदैन, जबसम्म बढाउन सकिँदैन, त्यसकारण यहाँका प्रसरलाई म एकदम धन्यवाद दिन चाहन्छु कि तपाईँ यही स्कुलबाट पढेर अगाडि बढ्नु भएको छ र आज यही स्कुलको कमान सम्हालिराख्नु भएको छ र तपाईँको स्कुलको हेर्दै गतिविधि एकदम राम्रो र एउटा चाहिँ सबैले बखान गरिसक्नु भएको छ। त्यसकारण अझै यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्यतातिर एकदम फोकस भएर अगाडि बढिदिनु होला। र यहाँ अझै कुनै स्कुलबाट प्रसरहरू आउनु भएको छ भने उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु कि तपाईँहरू पनि यसलाई अनुसरण गरेर अगाडि कसरी बढ्छ आफ्नो आफ्नो स्कुललाई त्यो गरिदिनुपर्छ। मेरो विचारमा सरकारी स्कुलमा आजको डेटमा धेरै कुरा होइन कि शिक्षकहरूले टाइममा पढाइदिनु पर्यो, होमवर्क दिइहाल्नु पर्यो र नेक्स्ट दिन दिएको होमवर्कलाई चेक गर्ने बानी मात्रै बसाइदिनु पर्यो भयो भने, र अभिभावकजीहरूले आफ्ना बच्चा स्कुलमा गएको छ कि छैन त्यति सोधिदिनु पर्यो र होमवर्क दिएको छ भने घरमा चाहिँ होमवर्क बनाइदिनु पर्यो। त्यति मात्रै गरिदियो भने मलाई लाग्छ सरकारी स्कुल कहाँदेखि कहाँ पुगिहाल्छ यति कममा। किनभने अब सरकारी शिक्षकहरूको मर्यादा क्रम भन्नुहुन्छ, स्यालेरी भन्नुहुन्छ भने म अहिले पनि भन्छु कमै छ, तथापि जति दिइरहेछ त्यो अनुसारले शिक्षकजीहरूले पढाइ गरिराख्नु भएको छैन, पढाउन सकिराख्नु भएको छैन। यो एउटा स्कुलको मात्रै नभनेको म समग्रमा मधेस प्रदेशको कुरो गरिरहेको छु। त्यसकारण चाहिँ तपाईँहरू आफ्नो माथि नलिनुहोला, तपाईँहरू राम्रै गर्दै हुनुहुन्छ, राम्रै गरिराख्नु भएको छ, त्यो यहाँको प्रोडक्सनले नै थाहा भइरहेछ। त्यसकारण चाहिँ तपाईँहरूलाई यहाँबाट चाहिँ प्रेरणाको रूपमा जाओस्। मलाई चाहिँ मनोजजीले भन्नुभयो दाइ आउनुपर्छ भनेर, आज 3-4वटा कार्यक्रम भए तापनि मैले यो स्कुलमा आएको छु, किनभने शिक्षालाई महत्त्व दिनुपर्छ। शिक्षालाई जबसम्म महत्त्व दिन सकिएन भने कुनै पनि डेभलपमेन्टको सार्थकता हुँदैन। त्यसकारण चाहिँ शिक्षा मूलभूत आवश्यकता हो।
र शिक्षालाई हामी कसरी अगाडि बढाउन सकिन्छ भनेर त्यतातिर हामीले फोकस गर्नुपर्छ। र म आफै मुख्यमन्त्रीको रूपमा आउनुभन्दा अगाडि 5 साल म पनि एउटा पालिकाको मेयर भएर काम गरेका थिएँ र पालिकाको मेयरको काम गर्दाखेरिको अनुभव र त्यहाँ शिक्षामा गर्न सुधार गरेका केही साना पहलहरूको कारणले केही सुधार गर्न सकियो। हामीले आफ्नै पालिकामा लगभग दुईटा स्कुललाई पुनः माविबाट निमाविमा झरिसकेका स्कुललाई पुनः हामीले माविमा गऱ्यौँ, त्यहाँका शिक्षा सुधारहरू कार्यक्रमहरू गऱ्यौँ। र यहाँ आइसके पछाडि मुख्यमन्त्रीको रूपमा आइसक्दाखेरि जम्मा ज्येष्ठ 25 गते हामीले शपथ ग्रहण लियौँ र ज्येष्ठ 25 गते पछाडि 4 दिनमा हामीले बजेट बनाएर हाउसमा पेश गर्नुपर्ने स्थिति थियो। र अहिले गभर्मेन्टमा हाम्रा अघि उद्घोषक साथीले भन्नुभयो, हामीले जति सोचेको काम हुन्छ त्यति गर्न सकिँदैन, किनभने कोलाबोरेसनको गभर्मेन्टमा टिकाउने माथि बढी फोकस हुन्छ, काम गर्नुभन्दा पनि टिकाउने माथि फोकस हुन्छ। त्यसकारण जति समय भए पनि जति भए पनि हामीले आउटपुट कसरी राम्रो दिन सकिन्छ भने त्यतातिर हामीले फोकस गरेर अहिले अब हामी वकालत गर्न चाहन्छु कि अब सङ्घीय मन्त्रीजीसँग पनि भेटेर कुरो गर्दाखेरि 57 साल पछाडि जुन शिक्षकको दरबन्दीहरू स्वीकृत भएको छैन, त्यो शिक्षकको दरबन्दीहरू छिटोभन्दा छिटो स्वीकृत गरेर स्कुलहरूमा स्टुडेन्टको अनुपातमा शिक्षक हुनुपर्छ, कम्तीमा कक्षा कोठा हुनु पर्यो, सेक्सन छुट्टिनु पर्यो। यहाँ त मधेसमा स्थिति यस्तो छ, 9 10 8 9 10 मा 150 200 विद्यार्थीमा एउटा सेक्सनमा एउटा टिचरले पढाइराखेको छ, त्यहाँ फ्याकल्टी वाइज शिक्षक छैन। त्यसकारण चाहिँ अब प्रदेशलाई हायर एजुकेसनको जिम्मा दिएछ। यहाँ तल 0 टु +2 सम्म स्थानीय पालिका र सङ्घ सरकारको मातहतमा भएको हुनाले मैले पटक पटक भनिरहेको छु, अब शिक्षकहरूको जुन 4 महिने स्यालेरी जुन गइरहेछ त्यसलाई महिने पछि गर्नु पर्यो। स्कुलमा शिक्षकको दरबन्दी सङ्घ सरकारबाट सुनिश्चित हुनु पर्यो। अहिले सुनिश्चित भएको छैन भने कम्तीमा हामीले अब वकालत गर्नु पर्यो कि शिक्षक जो नर्म्स अनुसार पास गरेको शिक्षकहरूलाई क्लास अहिले जेनरली 40-42 हजार रुपियाँ शिक्षकहरूको स्यालेरी पाइरहेछ। कम्तीमा हामीले 3वटा 4वटा जुन पिरियड उहाँहरूले पढाइराख्नु भएको छ, कम्तीमा हामीले एउटा क्लासको 7,000को दरले पनि दिएर 3वटा 4वटा क्लास सञ्चालन गर्न सकियो भने कोही प्राइभेट टिचर आएर पनि अरू काम गरेर पनि यदि उसको क्षमता पढाउने राम्रो क्षमता छ भने पार्ट टाइम पनि हामी शिक्षकहरूको क्लास वाइज राख्ने व्यवस्थापन गरेर शिक्षालाई 0 टु +2 सम्म सुधारको लागि एकदम आवश्यकता छ, त्यस्तातिर पनि पहल गर्नुपर्छ र सबै सेक्टरले त्यतातिर पहल गर्नुपर्छ। किनभने हामीले प्रदेश सरकार मात्रै त्यो हायर एजुकेसनको कुरो मात्रै गरेर सम्भव हुँदैन। हायर एजुकेसनमा जानको लागि यहीँबाट बच्चाहरू अगाडि बढ्छ। त्यसकारण हामीले खास गरी छोरी शिक्षालाई पनि बढी प्राथमिकता दिएका छौँ। हामीले यसपालिकै बजेटमा दलित, मुस्लिम, जेहेन्दार जनजातिका बच्चाहरूलाई हायर एजुकेसन पढ्नको लागि अथवा चाहिँ +2 माथि उहाँहरूलाई छात्रवृत्तिको व्यवस्था गरेका छौँ, जसमा कि नर्मलको एउटा छ र प्राविधिक धारमा पढ्नेलाई थप 10,000 रुपियाँको दरले हामीले छात्रवृत्तिको व्यवस्थापन गरेका छौँ। हामीले मध्य प्रदेशमै साक्षरता अभियान सञ्चालन गर्नको लागि यसपालि बजेट राखेका छौँ, जो कि साक्षरता अभियानबाट हामी आफ्नो कम्तीमा लेभल बढाउँ। हामीले 10 टु +2 पढिरहेका भाइ बहिनीहरूलाई अथवा ग्रेजुएसनमा स्टार्टिङ गर्नेको भाइ बहिनीहरूलाई चाहिँ कोडिङ आर्मीको हामीले एउटा चाहिँ बजेट राखेका छौँ, जसमा कि आइटीको उहाँहरूलाई चाहिँ ट्रेनिङ दिएर IT सम्बन्धी ट्रेनिङ दिए पछाडि उहाँहरू आफ्नो हायर एजुकेसन पनि पढ्न सक्नुहुन्छ र पढ्दा पढ्दै केही पार्ट टाइम आफ्नो जब पनि उहाँले आइटीको सेक्टरमा गर्न सक्नुहुन्छ भने त्यतातिर हामीले त्यो सफ्टवेयर ट्रेनिङको पार्ट पनि हामीले राखेका छौँ। त्यस्तै यसपालिको बजेटमा हामीले प्रत्येक निर्वाचन क्षेत्रमा एटलिस्ट एउटा चाहिँ मोडल स्कुल बनोस्, त्यो मोडल स्कुल प्रदेशको टिओआर अनुसार चलोस्। त्यो स्थानीय पालिकाको त छँदैछ, त्यहाँ टिचरहरू सबै स्थानीय पालिकाको हुन्छ, तर त्यो उसको टिओआर प्रदेशको हुनु पर्यो र त्यो प्रदेशको टिओआर भन्दाखेरि त्यो प्राइभेट स्कुल यो माइनेमा हुनु पर्यो कि त्यहाँ चाहिँ ठुला ठुला प्राइभेट सेक्टरका स्कुलहरू पनि त्यो लेभलको मिट गर्न नसकोस्, त्यो लेभलको स्कुल हुनु पर्यो भनेर त्यो सोचका साथ हामीले राखेका छौँ। तथापि बजेटको अभावले हामीले त्यसलाई चाहिँ एकैचोटि सबै क्षेत्रमा गर्न सकेका छैन। र म यो भन्छु, नेपालमै आजसम्म एजुकेसन पार्क आजसम्म कतै बनाएको छैन, तर हामीले यसपालिको बजेटमा एजुकेसन पार्क पनि बन्नुपर्छ प्रत्येक निर्वाचन क्षेत्रमा कि हाम्रा स्कुलमा पढाइ गरेका भाइ बहिनीहरूले त्यहाँ त्यो पार्कमा गएर केही गर्न सकोस्, केही गर्न। त्यस्तै हामीले साइन्स पार्कदेखि लिएर विभिन्न पार्कहरूको पनि हामीले कल्पना गरिरहेछौँ, त्यहाँ बनाउन प्रयासमा छौँ। पत्रकार साथीहरूको लागि पनि हायर एजुकेसन, मास कम्युनिकेसनमा हायर एजुकेसन गर्नको लागि उहाँहरूलाई पनि हामीले स्कलरसिपको व्यवस्थापन गरेका छौँ कि त्यहाँ चाहिँ उहाँहरू चाहिँ जानु पर्यो भनेर। ती विषयहरूलाई चाहिँ हामी फोकस गरेर हामीले योजनाहरू पनि ल्याएका छौँ, हामीले सहकार्य पनि गरिरहेछौँ। यहाँ मञ्चमा हाम्रा पूर्व मेयर साहेब लगायत मान्यजीहरूले धेरै कुरा राख्नुभयो। हामी यो देश कृषि प्रधान देश बनिरहेछ, त्यसमा पनि मधेस प्रदेश कृषिको उर्वर भूमि भएका तापनि कृषक क्षेत्रमा चाहिँ अमूल्य लगानी, पर्याप्त लगानीहरू नभएको स्थिति पनि छ। त्यसकारण हामीले बजेट बनाउने बेलामा नै फिक्स गरेर कि किसानहरूको लागि मात्रै त्यो पैसा झन्डै 1.5 देखि 2 अरब रुपैयाँ जो मधेस प्रदेशको 136वटा पालिकामा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाको कार्य सबैको आफ्नो ट्यारिफ बेग्ला बेग्लै छन्। त्यसमा चाहिँ उहाँहरू आफ्नो कार्यपालिकाको निर्णय अनुसार सम्बन्धित वडामा कहाँ आवश्यकता छ त्यहाँ कृषि विद्युतीकरण र बोरिङको व्यवस्था चाहिँ कम्पलसरी गर्नुपर्छ भन्ने हामीले निर्णय गरेर अहिले चाहिँ त्यो इम्प्लिमेन्टेसनको पार्टमा छ। झन्डै 2 अरबको लगानी 136 पालिकामा त्यो कृषि विद्युतीकरण अथवा बोरिङमा भइरहेछ। त्यस्तै बोरिङको लागि कृषि ज्ञान केन्द्रबाट पनि भइरहेछ, तपाईँको ऊर्जा सिँचाइ कार्यालयबाट पनि त्यो high deep boring, power drill बोरिङहरूको यहाँको समुदायमा भइ नै रहेछ र यो थप चाहिँ योजना। त्यस्तै हामीले प्रत्येक निर्वाचन क्षेत्रलाई फोकस गरेर झन्डै 50 करोडको त्यो कृषि विद्युतीकरणको लागि पुनः फेरि बेग्लै योजना हामीले ल्याएका छौँ र निर्वाचन फोकस गरेर 5 किलोमिटरको नयाँ सडकको योजना हामीले ल्याएर अहिले टेन्डरको प्रोसेसमा भइसकेको छ। प्रत्येक निर्वाचन क्षेत्रमा 5 किलोमिटरको नयाँ पिचको व्यवस्थापन, प्रत्येक निर्वाचन क्षेत्रमा एउटा पुलको व्यवस्थापन हामीले यस हिसाबले बनाएका छौँ कि प्रत्येक निर्वाचन क्षेत्रलाई प्रतिनिधित्व हुने गरी त्यो बजेट जाओस् र त्यहाँ केही न केही सुनिश्चितता होस्, त्यहाँ चाहिँ बजेटको सुनिश्चितता होस् भनेर हामीले बजेट बनाएका छौँ। कृषिका कुरो आएछ, माछाको कुरो आएछ, यसमा म पक्कै यहाँबाट चाहिँ आफ्नो कृषि मन्त्रालयका मन्त्री र सचिवलाई बोलाएर यहाँका समस्याहरू बुझ्न लगाएर सङ्घ सरकारमा कहाँ पहल गर्नुपर्छ त्यसमा हामी पक्कै पहल गर्नेछौँ। र यहाँका किसानहरू, म आउँदाखेरि नै बाटोमा हेरेको थिएँ, मकैको खेती मजाले एकदम गरेको छ, तरकारीका खेती त्यस्तै तरकारीका को नाउँमा चाहिँ प्रसिद्धै छ यहाँका उत्पादन क्षमताहरू। ती विषयहरूमा हाम्रो पार्टबाट कसरी के सुविधा गर्न सकिन्छ त्यतातिर हामी फोकस भएर हामी कसरी रिजल्ट ओरिएन्टेड कामहरू हुन्छ, कसरी गर्न सकिन्छ त्यतातिर हामी फोकस भएर यो सर्ट पिरियडमा हामी गर्न सक्छौँ। अहिले धेरै ठाउँमा सङ्घीयताको विरोधी कुराहरू पनि धेरै ठाउँमा उठिरहेछ। कृपया सबैजनाले सचेत हुनु जरुरी छ, किनभने यही स्कुलको कुरो अघि मान्यजीले नै भनिसक्नु भएको छ। यो देशमा सङ्घीयता आउनुभन्दा अगाडि धेरै होइन 7 वर्ष अगाडि यही समाजमा कतिवटा पिच थियो, कतिवटा सडक ढलान थियो, कति यो स्कुलहरूको नयाँ नयाँ बिल्डिङ थियो, कति स्वास्थ्य चौकीहरूको नयाँ नयाँ बिल्डिङ थियो, त्यो हामी सबैले हेरेका छौँ। इभेन कि 7-8 क्लासका बच्चा भाइ बहिनीहरूले पनि 2-3 वर्षको उमेरमा चाहिँ त्यो चाहिँ हेरिसकेको अनुभव होला। र आज यो यति सर्ट टाइममा सङ्घीयता खराब भयो, सङ्घीयता महँगो भयो भन्ने कुरोहरू, हाम्रो यो सङ्घीयता नआइदिएको भए, यो देशमा 753वटा स्थानीय पालिका नआइदिएको भए, यो देशमा 7वटा प्रदेश नभइदिएको भए सायद मलाई लाग्छ यो सम्भव, यो हेर्ने स्थिति हामीले सम्भव थिएन। त्यसकारण योभन्दा अगाडि पनि बजेटहरू बनिरहेको थियो, योभन्दा अगाडि पनि कार्यक्रमहरू भइरहेको थियो, तर यस अनुपातमा कामहरू कतै भइरहेको थिएन। त्यसकारण अहिले लर्निङ पिरियड हो, अहिले स्टार्टिङ पिरियड हो सङ्घीयताको। जस्ट 7 वर्षको अहिलेको समयमा सङ्घीयताको एउटा जुन हिसाबले गर्नु सक्नु पर्थ्यो त्यो हिसाबले भएन, त्यो मान्छु। तर सङ्घीयतामा धेरै कामहरू भएको छ र सङ्घीयतालाई जति हामी मजबुत बनाउन सक्यौँ, जति हामीले गर्न सक्यौँ, त्यति हाम्रो चाहिँ यहाँका डेभलपमेन्ट हुन्छ। म सानो सानो उदाहरण भन्न चाहन्छु। अब अस्ति चाहिँ राष्ट्रिय बाँडफाँड, राजस्व बाँडफाँड आयोगका बैठक थियो, एउटा सानोमा इक्जाम्पल थियो। मोबाइलको रेभेन्यू जुन आइरहेछ, मोबाइलको ट्याक्सेसनबाट जुन रेभेन्यू बाँडफाँड हुन्छ, यसपालिदेखि लागू भएको छ। त्यसमा फाँट कहाँ छ भने भौगोलिकको आधारमा 30% छुट्याएको छ, टावरको आधारमा 30% छुट्याएको छ र जनसङ्ख्याको आधारमा 25% अनि 15% मोबाइलको सङ्ख्यामा। रेभेन्यू कसले जेनेरेट गर्छ भने मोबाइल युजर्सले जति कल गरे भने त्यहाँबाट रेभेन्यू जेनेरेट हुने हो, त्यहाँबाट चाहिँ ट्याक्स राज्यको कोषमा जाने हो। तर बाँडफाँड कहाँ हुन्छ? भौगोलिक जसको ठुलो छ त्यसलाई 30%, त्यो ठुलो एरियालाई कभरेज गर्नको लागि ठुलो सङ्ख्यामा टावर दिनु पर्यो, मोबाइलको टावर, त्यसलाई 30%, अनि युजर्स जसले बढी युज गर्ने हो त्यसलाई 15%। त यहीँ हाम्रो विभेद छ। त्यसकारण चाहिँ राजस्वमा बाँडफाँड सातैवटा प्रदेशको हेर्नुहुन्छ भने सबभन्दा कम राजस्व मधेस प्रदेशलाई आउँछ, जबकि हामीले राजस्व जेनेरेट गर्नमा अत्यधिक राजस्व हामीले जेनेरेट गरेर दिन्छौँ र बाँडफाँड हुँदाखेरि सबभन्दा कम राजस्व हामीले पाउँछौँ। त्यसकारण हामीले अहिलेको वकालत, अहिलेको समयमा विगतमा ट्रेन्ड पनि थियो कि यहाँ जसरी भए पनि पैसै खर्च गर्न नदिने, पैसा फ्रिज गराइदिने, चाहे जे बहानामा। अब पछि चाहिँ तपाईँहरू त पैसै खर्च गर्न सक्नुहुन्न भने थप बजेट लिएर के गर्ने भनेर त्यो पनि क्वेसन मार्क हामी माथि लागेको छ। त्यसकारण हामीले त्यसलाई चाहिँ कसरी एउटा वे आउट निकालेर कसरी हामी राम्ररी पैसा पनि खर्च गर्न सक्ने, हाम्रो बजेट पनि एउटा चाहिँ सही ढङ्गले सही हिसाबले बन्नु पर्यो र हामीले खर्च गर्दाखेरि त्यो पारदर्शी पनि त्यही हिसाबले हुनुपर्छ। र आज म ईश्वरपुरको यो स्कुलमा आएर यो मञ्चमा सबैको संयुक्तमा पूर्व मेयर, निवर्तमान मेयर, पूर्व मेयर र अहिलेको मेयर साहेब, पूर्व मान्य र अहिलेको मान्यजी सबैजना मिलेर एउटाले विकासको मोडलको जुन यो प्रस्तुति गर्नुभएको छ, यो मधेस प्रदेशको हरेक जिल्ला हरेक पालिकाले यो कुरोलाई सिक्नु जरुरी छ र यो कुरो जुन दिन सिक्यो त्यो दिन मधेसको विकास कसैले रोक्न सक्दैन। यति भन्दै पुनः यो स्कुलको 60औं वार्षिक उत्सवको शुभकामना दिँदै यस स्कुलका प्रगतिका बाटाहरू अझै खुलोस् र मधेस प्रदेश सरकारबाट के गर्न सकिन्छ म मेयर साहेबसँग समन्वय गरेर यहाँका स्कुल व्यवस्थापन र यहाँका प्रहसरसँग समन्वय गरेर हामीले केही थप यहाँका रिसोर्सेसहरू जुटाउने प्रयास गर्छौँ। त्यति भन्दै सम्पूर्ण अभिभावक र सम्पूर्ण भाइ बहिनी साथीहरूसँग पुनः आग्रह गर्न चाहन्छु कि तपाईँहरू यो देशको भविष्य हुनुहुन्छ। तपाईँहरूमध्येबाटै कोही आगामी दिनमा आउने 10 वर्ष 15 वर्षमा कोही मेयर बन्नुहुन्छ, कोही वार्ड अध्यक्ष बन्नुहुन्छ, कोही वार्ड सदस्य, कोही मान्य, कोही मन्त्री, कोही मुख्यमन्त्री, कोही प्राइम मिनिस्टर बन्नुहुन्छ, कोही डाक्टर, कोही इन्जिनियर, कोही पुलिस, कोही विभिन्न पेसामा जानुहुन्छ। त्यसकारण तपाईँहरू यो देशको कर्णधार भएको हुनाले तपाईँहरू एउटा चाहिँ राम्रो पढाइ, अहिलेको समय हो तपाईँहरूको फोकस भएर पढाइको समय, यसलाई पढाइको समयलाई सदुपयोग गरेर पढ्नुहोस्। किनभने अहिलेको समयमा पढ्नु भएन भने जिन्दगीभर पछतावाको सिवा अरू केही हुँदैन।
त्यसकारण अहिलेकै समयमा पढाइ गर्नुहोस् र हाम्रो मधेसमा जुन बोर्डर एरियामा अहिले जुन ड्रग्समा कुलतमा जुन बढी अधिकांशमा युवा साथीहरू लागिराख्नु भएको छ, उनीहरूलाई पनि मूलधारको उसमा ल्याउने प्रयास तपाईँहरू पनि गर्नुहोस् र हाम्रो यहाँका सम्पूर्ण सरोकारवाला व्यक्तिहरू त्यसमा लागेर, किनभने यो ठुलो क्रोनिक केस हुँदै गइरहेछ, यसलाई हामीले सुधारको बाटो लिएर जानुपर्छ। र पुनः यो सरस्वती पूजाको पूर्ण सन्ध्यामा सम्पूर्णलाई सरस्वती पूजा आउने भोलिको सरस्वती पूजाको बसन्त पञ्चमीको शुभकामना दिँदै आफ्ना दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय मधेस।